नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म केशर कार्की। दर्शकहरू, यो कार्यक्रम तपाईले स्पेस 4K television सहित फेसबुक र युट्युबमा समेत हेर्न सक्नुहुनेछ। अब लागौं आजको मूल विषयतर्फ। अहिले कुनै समाचारले बजार तताएको छ त केवल त्यो समाचार हो कान्तिपुर टेलिभिजनका अध्यक्ष कैलाश सिरोहिया नागरिकता कृत्य कसुरमा प्रहरीको अनुसन्धानको चौघेरामा पर्नु। अहिले कतिले यो विषयलाई राजनीतिक प्रतिशोधको घटना भनिरहेका छन् त कतिले यो विषयलाई नागरिकता कसुरमा परेका सिरोहियालाई प्रहरीले अनुसन्धान गर्न पाउनुपर्ने बताइरहेका छन्। यता केही सञ्चार माध्यम र समाजका ठुलै भनिएका व्यक्तिहरूले समेत सिरोहियाको पक्राउ विषयलाई लिएर प्रेस स्वतन्त्रता माथिकै हमला भएको आरोप पनि लगाइरहेका छन्। तर जे होस्, यो विषय मूलत फौजदारी विषय भएकाले यो विषयलाई समग्र स्वतन्त्र प्रेसमाथिको हमला भन्न नमिल्ने पनि कानुनका जानकारले भन्दै आएका छन्। किनभने एउटा अस्पतालका मालिक कुनै कसुरमा पक्राउ पर्नु र त्यो विषयलाई सिङ्गो स्वास्थ्य क्षेत्रमाथिकै हमला भन्नु कदापि न्यायोचित नहुने कानुनी मत रहेको छ। अहिले सिरोहिया प्रहरी अनुसन्धानमा छन्, त्यसकारण पनि यो विषयलाई कसैले विषयान्तर बनाउनु खास त्यस्तो तुक छैन। आखिर कैलाश सिरोहिया प्रकरण के हो र यो घटनाले किन यतिसम्मको मिडियाबाजी हुन पुग्यो त? सुरुमा हेरौँ यो रिपोर्ट। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया नागरिकता कृत्य गरेको आरोपमा गत मंगलबार कान्तिपुर कर्पोरेट हाउस थापाथलीबाट पक्राउ परे। प्रहरीले उनलाई आफ्नै कार्यकक्षबाट पक्राउ गरेको थियो। नागरिकताको सवालमा दोहोरो र कृत्य तथा फर्जी कागजात पेश गरी दोहोरो वा तेह्रो नागरिकता कायम गर्ने जोसुकै होस्, कानुनको नजरमा त्यस्तो व्यक्ति दोषी नै हुन्छ र दोषी उप कारबाहीको भागीदार बन्न तयार पनि हुनैपर्छ। त्यसकारण कान्तिपुर ग्रुपका अध्यक्ष सिरोहिया पनि नागरिकता कृत्य गरेको आरोपमा अनुसन्धानको चौघेरामा परेका हुन्। सिरोहिया विरुद्ध गत वैशाख 16 गते नागरिकता सम्बन्धी कसुरमा जाहेरी दर्ता भयो। सिरोहिया र धनुषाका शिवजी साउ तेलीको नागरिकता नम्बर एउटै भएको, सिरोहियाले दुईवटा नागरिकता लिएको र विभिन्न ठाउँमा फरक फरक नम्बर उल्लेख भएको भन्दै सिरोहिया उप जाहेरी नै पर्यो। तर जाहेरी दर्ता भएको 24 घण्टा बित्न नपाउँदै सिरोहियाले एक विज्ञप्ति सार्वजनिक गरे, जुन विज्ञप्तिमा उनले आफू दोषी नभएको भन्दै 2034 सालमा नागरिकता लिएको र नेपाली कागज पुरानो भएकाले 2057 सालमा प्रतिलिपि निकालेको दावी पेश गरे। तर यता कानुनका जानकारहरू उनको यो विषयलाई खण्डन गर्दै 2019 सालमा जन्मिएको सिरोहियाले उमेर नपुग्दै 2034 सालमै कसरी नागरिकता लिए भन्ने प्रश्नले संशय पैदा गरेको तर्क गर्दै आएका छन्।
सबभन्दा पहिला यस हकमा के हो भने अहिले जुन कैलाश सिरोहियाको विवाद छ, सबभन्दा पहिला उहाँको लिगल स्ट्याटस के हो, जुन हामी कानुनमा के भन्छौँ भने उसको व्यक्ति जुन नागरिक भनौँ, उसको नागरिकको सम्बन्धमा उसको लिगल स्ट्याटस के हो भन्ने कुरा सबभन्दा पहिला अनुसन्धान हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने ऊ नेपाली वंशजको नागरिक हो वा कैलाश सिरोहियाजी चाहिँ अङ्गीकृत नागरिकता प्राप्त व्यक्ति हो। यहाँ अहिले यदि इन्फर्मेसन जुन बाहिर आएका छन् ती बाहिरको जुन इन्फर्मेसनले के देखिन्छ भन्दा त्यो सूचनाको आधारमा सँगै उनको आफ्नो एउटै आमाबाट जन्म भएका छोराछोरीहरूले अङ्गीकृत नागरिकता प्राप्त गरे त्यही धनुषा जिल्ला प्रशासन कार्यालयबाट भने उनको हकमा वंशजको नागरिकता छ भन्ने देखिएको छ। त्यसैले यो सम्बन्धमा खास वंशजको नागरिक हो, नेपाली नागरिक हो वा खास अङ्गीकृत नागरिक हो वा वंशजको नागरिक हो भन्ने कुरा पहिला निर्क्योल हुनुपर्छ भन्ने लाग्छ मलाई पहिला। दोस्रो कुरा के हो भने यदि उनको नागरिकताको त्यो कृत्य गरेको भन्ने जुन अहिले विवादमा आएको छ, यो नागरिकताको नागरिकता नम्बर नै तलमाथि परेको छ भन्ने छ। किनभने नागरिकता ऐनले के भन्छ भने सामान्य त्रुटि सच्याउन सक्छ भन्ने छ। जसरी उहाँको सम्बन्धमा बाहिर न्युजहरूमा आएका जुन कुराहरू यदि सत्य हुन् भने त्यति बेला नै उहाँले आफैले नै सचेत भएर सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा गएर मेरो नागरिकताको त्रुटि सच्याइ पाऊँ भनेर निवेदन दिएको भए यो विषय यहाँसम्म आउने थिएन होला। किनभने हाम्रोमा कानुनमा के डक्ट्रिन छ भने आफ्नो अधिकारप्रति सचेत नरहनेलाई अदालतले समेत सहयोग गर्न सक्दैन भन्छ। भनेको तिमी चुप लागेर बस्यो, सुतेर बस्यो भने you are in conflict of law, तपाईँ कन्फ्लिक्ट अफ लमा पर्नु भएको छ भने आफ्नो अधिकारप्रति आफै सचेत हुनुपर्छ भन्ने मान्यता छ। त्यो सिद्धान्तको आधारमा उहाँले आफ्नो नागरिकताको सम्बन्धमा विवाद आइसकेपछि त्यसको सानातिना त्रुटि हो भन्ने जुन कतिपय कुराको अहिले कतिपय व्यक्तिहरूको धारणा छ, सानातिना त्रुटि भन्ने आयो भने त्यस्तो त्रुटि सच्याउनलाई उहाँ आफै जानु पर्थ्यो, सम्बन्धित निकायमा समयमा जानु पर्थ्यो भन्ने मलाई लाग्छ। दोस्रो कुरा, हाम्रो नागरिकता ऐनले के भन्छ भने सानो तिना त्रुटि भन्नाले त्यसको व्याख्या गरेको छ कि स्पष्टीकरणमा के भन्छ भने नागरिकता ऐनको दफा 17 यहाँले हेर्नु भने त्यो सानातिना त्रुटि भनेको चाहिँ व्यक्तिको उमेर, नामथर, जस्तै व्यक्तिको नामको बहादुर प्रसाद, यस्ता त्रुटिहरूलाई वा अन्य त्यस्ता खालको त्रुटि भन्ने छ। त्यसैले नागरिकताको यहाँ कुरा के छ भने कैलाश सिरोहियाको हकमा चाहिँ उहाँको हकमा नागरिकताको नम्बर नै अर्को व्यक्तिसँग मिल्यो भन्छ। त्यसैले त्यो नागरिकताको नम्बर नै अर्को व्यक्तिसँग मिल्नु भन्ने चाहिँ सानातिना त्रुटि हो भनेर ऐनले व्याख्या गरेको छैन।
जानकारीका अनुसार तत्कालीन समयमा नागरिकता लिने उमेर हद 18 वर्ष थियो। 2034 सालमा आफूले नागरिकता लिएको र त्यसको 2 वर्षपछि नागरिकता लिएका व्यक्तिको नम्बर मिल्नुमा आफ्नो कुनै दोष नरहेको सिरोहियाको दावी अहिले पनि कायमै छ। तर सिरोहिया आफैले केही दिनपछि सामाजिक सञ्जालमा आफ्नो नागरिकताको प्रतिलिपि दर्ज गराए। त्यसमा उनको नागरिकता जारी मिति 2036 साल भदौ 25 गते उल्लेख गरिएको छ। यता सिरोहियाले 2034 सालमा नागरिकता लिएको बताउँदै आए पनि 2036 सालमा लिएको नागरिकताको फोटो राखेपछि यो विवाद झनै उत्कर्षमा पुग्यो। शिवजी साहु तेलीको नागरिकता जारी मिति 2036 भदौ 20 गते छ। यसर्थ तेलीले नागरिकता पाएको ठिक 5 दिनपछि सिरोहियाले त्यही नम्बरबाट अर्को नागरिकता कायम गरेका रहेछन् भन्ने कुरामा कुनै सन्देह छैन। त्यसो त सिरोहिया विरुद्ध प्रहरीले लामो अनुसन्धान गर्यो र अन्ततः जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ पूर्जी जारी गर्दै सिरोहियालाई करापझाप पार्न सफल भयो। यो सबै विवाद आउनुमा अहिले गृहमन्त्रीको काँधमा दोष थुपार्ने काम भइरहेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया र उनका समकक्षी 32 भाइ मिडियाले खुलेर गृहमन्त्रीको राजनीतिक प्रतिशोधका कारण प्रेस जगतमाथिको हमला भन्दै विज्ञप्ति नै बोकेर प्रधानमन्त्री कार्यालयको गेटसम्म पुगेका छन्। तर जे भए पनि यो घटना राष्ट्रियताको सवाल हो र नागरिकता जस्तो राष्ट्रियताको विषयमा प्रश्न उठेकाले राजा हुन् कि रैती, जो कसैलाई अनुसन्धानको घेरामा ल्याउनु राज्यको कर्तव्य नै हो।
एउटा व्यक्तिले दोहोरो नागरिकता राख्न सक्दैन, मिल्दैन भन्ने नागरिकता ऐनको त्यो ऐनको दफा 13 प्रष्ट भन्छ। एउटा व्यक्तिको दोहोरो नागरिकता हुँदैन। उहाँको हकमा के देखियो भने पहिलाको पनि नागरिकता देखियो, अहिलेको नागरिकता अर्को व्यक्तिसँग मिलेपछि त्यो दोहोरो नागरिकता भयो। त्यसैले यसरी यस्तो हकमा नागरिकताको कृत्य सम्बन्धी अभियोगमा उहाँलाई चाहिँ अभियोग लाग्न सक्छ, किनभने यो विषय अहिले प्रहरीको अनुसन्धानमा छ। यस्तो अनुसन्धानमा भएको विषयमा बाहिर हामीले धेरै मिडियाबाजी गरेर प्रहरीले अनुसन्धान गर्ला, एउटा प्रमाण भोलि प्राप्त गरिसकेपछि त्यसको आधारमा उहाँलाई एउटा चार्जसिट अभियोग लाग्ला, त्यसको आधारमा अदालतले फैसला गर्छ। त्यसले यसको अन्तिम निर्णय गर्ने भनेको अदालत हो। अदालतले भोलि प्रमाण हेर्ला, प्रमाण झिकाउला, उहाँको लिगल स्ट्याटस के हो, उहाँको नागरिकताको हैसियत के हो, नागरिकता ऐनले के भन्छ, संविधानले के भन्छ भन्ने कुरा त समग्र रूपमा भोलि अदालतले हेर्ने विषय हो। त्यसैले यस्तो विषयहरूमा हामीले कुनै व्यक्ति, सङ्गठनले निज व्यक्ति दोषी हो वा होइन भनेर अहिले नै हामीले यसलाई फैसला गरे जसरी हामीले बोल्न सक्ने अवस्थामा छैन।
अब चर्चा गरौँ कसरी सुरु भयो रवि भर्सेस कान्तिपुर विरुद्धको वाक युद्ध। अघिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष गृहमन्त्री भए। त्यसपछि कान्तिपुर मिडियाले रविको नागरिकताको विषयलाई लिएर रविले एक महिनामा गृहमन्त्रीको पदबाट राजीनामा दिनु पर्यो। जुन दिन रविले गृहमन्त्रीको पदबाट राजीनामा दिए त्यसको 24 घण्टा बित्न नपाउँदै रविले पत्रकार सम्मेलन मार्फत 12 भाइको जेठो कान्तिपुर नै रहेको अभिव्यक्ति दिएका थिए। त्यसपछि रविले विदेशी नागरिकता त्यागेर नेपालको नागरिकता कायम गरे र पुनः चितवन उपनिर्वाचन चुनाव मार्फत भारी मतले विजयी हुन पुगे। त्यसपछि रवि जसरी राष्ट्रिय राजनीतिमा छाए एकपछि अर्को गर्दै सहकारी काण्डमा मुछिन पुगे, जुन विषय कान्तिपुर मिडियाले जोडतोडका साथ उठान गरि नै रहेको छ। तर अहिलेसम्म को दोषी हो भन्ने कुराको अन्तिम किनारा लाग्न सकेको छैन। यता कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कृत्य नागरिकता आरोपमा पक्राउ परेसँगै अहिले यो विषय राजनीतिक प्रतिशोध साध्नका लागि रविले गरेको भन्नु केवल मिथ्या बाहेक केही हुन सक्दैन। किनभने यो विषय राष्ट्रियताको सवाल भएकाले कुनै एक व्यक्तिले अर्को व्यक्तिलाई दोष लगाएर पन्छाउन सक्ने खालको कदापि हुन सक्दैन। यता फौजदारी अभियोगमा केही थान प्रहरीले सिरोहियालाई कार्यकक्षबाट नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अघि बढाइरहँदा समाजमा केही व्यक्ति र संचार जगतको ठुलै जमात पनि प्रेस स्वतन्त्रताको हनन भयो भन्दै नाराबाजीसहित सिरोहियाको पक्षमा होमिएको छ।
तर बार एसोसिएसनले के चाहिँ भन्नुहुन्थेन भने कि यो पक्राउ गैर कानुनी छ, के अरे पक्राउन पाउँदैन, प्रेस स्वतन्त्रताको चाहिँ खिलाफमा छ भनेर भन्न चाहिँ त्यो चाहिँ अलिक बढ्ता बोलेको हो। किनभने प्रतिशोध राखेको जस्तो आभास नहुने गरी अथवा सबैलाई समान किसिमको व्यवहार गरेको भन्ने देखिने गरी काम राज्यका सबै निकायले गर्नुपर्छ। तर प्रस्तुत मुद्दामा चाहिँ सिरोहिया सरहका सयौँ हजारौँ मान्छेहरू छन्, तर यो बेलामा सिरोहियालाई नै समातियो भन्ने कुराले चाहिँ कतै चाहिँ के छ भने प्रतिशोधपूर्ण भयो कि भन्ने कुरामा म पनि त्यसमा सहमत छु। तर अहिले अदालतबाट स्वीकृति लिएर अनुमति लिएर म्याद थप गरेको विषयले चाहिँ प्रेस स्वतन्त्रता अपहरण भएको हो भनेर भन्न मान्न चाहिँ मिल्दैन। र नेपाल बार एसोसिएसनको विज्ञप्ति त्यो हदसम्म गलत छ। त्यो आफैले एउटा स्ट्यान्डिङ हुन्छ क्या बार एसोसिएसनको जहिले पनि, कि यो पनि अर्थ लाग्ने ऊ पनि अर्थ लाग्ने भन्ने पनि हुनु हुँदैन। र के अरे मेन इस्यु के हो त्यो इस्युमा चाहिँ बोल्ने हो। जो जस्तो उहाँको पक्राउसँग सम्बन्धित विषयमा कुनै कानुनी प्रक्रिया पुरा गराएको थिएन भनेर बोल्ने, that's okay. तर अदालतबाट पक्राउ पुर्जी जारी गराएर पक्राउ गरिएको विषयलाई चाहिँ प्रेसमाथिको हनन हस्तक्षेप भनेर चाहिँ भन्न मिल्दैन। त्यस कारणले नेपाल बार एसोसिएसनको त्यो विज्ञप्ति गलत हो भन्नेमै मेरो निष्कर्ष छ।
अब चर्चा गरौँ फौजदारी विषयमा कसरी भयो प्रेस स्वतन्त्रता हनन। जसरी कैलाश सिरोहियाको नागरिकता विवाद सतैमा आयो, त्यसै गरी यो विवाद नितान्त सिरोहियाको व्यक्तिगत विषय हो भनेर बुझ्नु आवश्यक देखियो। किनभने सिरोहियाले यो विषयलाई कान्तिपुर मिडिया ग्रुपको मात्र नभएर सिङ्गो सञ्चार जगतसँग जोड्ने प्रयास गरेका छन्। यता सञ्चार क्षेत्रका केही हस्तीले समेत प्रेस स्वतन्त्रताको दुहाई पनि दिइरहेका छन्, चाहे नेता होस् चाहे सामान्य भुइँ मान्छेले किन नहोस्। नागरिकता सम्बन्धी उजुरी परेपछि प्रहरीले अनुसन्धान गर्नु उसको दायित्व नै हो। प्रहरीले सिरोहियाको सबै कागजातको अनुसन्धान गरे पश्चात मात्रै जिल्ला अदालतबाट अनुमति लिएर पक्राउ गरेको कुरा ऐना जस्तै छर्लङ्ग छ। यसलाई प्रेस स्वतन्त्रताको हननको रूपमा व्याख्या गर्नु उचित होइन। पत्रकार महासङ्घको उच्च नेतृत्व आजका दिनमा कान्तिपुरको कार्यालयमा उपस्थिति भएर सिरोहियाप्रति ऐक्यबद्धता जनाउनु प्रश्नयोग्य छ। यता जुन खाले समाजमा भ्रमित अभिव्यक्ति दिँदैछ, जुन गृहमन्त्री लामिछानेले व्यक्तिगत प्रतिशोधको भावना राखेको हुन् भन्ने कुरामा कुनै तुक छैन र त्यो कदापि प्रतिशोधको विषय हुन पनि सक्दैन होला। तर यो चाहिँ हुन सक्छ र भन्न सकिन्छ कि सिरोहियामाथि पक्राउ गर्ने टाइमिङका कारण यो विषयमा धेरथोर शङ्का पैदा भएको हो भनेर। कान्तिपुरको एकोहोरो खेदाइका बीच सिरोहिया पक्राउ पर्नुले बाघ कराउनु र बाख्रा हराउनु झैँ भएको छ। यद्यपि यदि सिरोहिया निर्दोष छन् भने गृहमन्त्री लामिछानेले चाहेर मात्रै हुनेवाला केही छैन। यसको अन्तिम छिनोफानो गर्ने एकमात्र निकाय भनेको अदालत नै हो। त्यसैले यो विषयमा मै जान्ने हुँ भनेर भडास पोख्नुभन्दा पनि अदालतको आदेश पर्खुनुको कुनै विकल्प छैन। नेपाली सञ्चार जगतमा अहिले कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणले रेडियोदेखि टेलिभिजन, टेलिभिजनदेखि छापा माध्यम हुँदै विभिन्न अनलाइन र सोसियल मिडियालाई समेत तताएको छ। नागरिकता जस्तो राष्ट्रियताको सवालमा प्रहरीले कान्तिपुर टेलिभिजनका अध्यक्ष कैलाश सिरोहियालाई करप झ्याप पार्दा कतिपयले प्रेस स्वतन्त्रमाथिकै हनन हो भन्न समेत भए भने कतिपयले नागरिकता जस्तो विषयमा कैलाश सिरोहिया पनि कानुनी दायरामा आउनु भनेको यो देशमा अझै कानुनी राज मरेको छैन भन्ने दृष्टान्त हो भनेर भन्न भ्याए। तर अचम्मको कुरा के छ भने दर्शकहरू, कान्तिपुरका मालिक सिरोहियालाई कृत्य नागरिकता बनाएको भन्ने आरोपमा प्रहरीले अनुसन्धानको प्रक्रिया अघि बढाएपछि केही सञ्चार माध्यमका सम्पादकहरूले खुलेर नै राजनीतिक प्रतिशोधका आधारमा यो घटना भएको भन्दै आपत्ति जनाउन थाले। अनुसन्धानलाई सघाउनु पर्ने ठाउँमा एउटा फौजदारी मुद्दाको अभियोग लागेको व्यक्तिको पछि लाग्नुपर्ने बाध्यता सम्पादकज्यूहरूमा किन आइपर्यो र यति साह्रो माथा गरम हुनुपर्ने कारण के रहेछ भन्ने प्रश्न त छँदैछ। तर एउटा मिडिया मालिकलाई प्रहरीले कुनै अभियोगमा पक्राउ गर्दैमा प्रेस स्वतन्त्रता हनन भयो भन्ने कुरा कदापि हुन नसक्ने अहिले कानुनी बहसको विषय बनेको छ। जबकि अपराध गर्नेहरूलाई कानुनी दायरामा ल्याउन पत्रकार स्वयंले गतिलो भूमिका खेल्नुपर्ने थियो। त्यसकारण पनि यो विषय रहस्यमय नै बनेको छ नेपाली सञ्चार जगतमा यतिखेर। तर समाजमा अहिले जे जस्ता खाले भ्रामक कुराले चर्चा परिचर्चा पाइरहेको छ, वास्तवमा त्यो नितान्त फौजदारी मुद्दाको विषय भएकाले यो विषयलाई विषयान्तर बनाउनु भन्दा पनि प्रहरीको अनुसन्धानमा थप सहयोग गर्नु नै तपाईँ हामी सबै नागरिकको जिम्मेवार र कर्तव्य नै हो। हामी थप प्रसङ्गसहित आउने नै छौँ एकैछिनको विश्रामपछि। दर्शकहरू, छोटो विश्रामपछि स्वागत छ। नेपालको इतिहासमा जे जस्तो फौजदारी घटनाहरू घटे र अहिले पनि घटिरहेका छन्, त्यो सब धेरथोर कतै न कतैबाट फितलो राज्य संयन्त्रका कारण हुने रहेछन् भन्ने कुराको दृष्टान्त तपाईँ हाम्रा सामु धेरै नजिर आज पनि जीवितै छन्। न कि ती नजिरहरू यति छिटै कोमामा पुगिहाल्ने अवस्था आएको छैन र नेपालको कानुनले त्यतिसम्म छुट पनि दिँदैन होला सायदै। र त्यस्ता अपराधमा संलग्न हुनेहरूको अवस्थालाई तत्काल इतिहास बन्न दिनु पनि हुँदैन। त्यसैको ज्वलन्त उदाहरण मान्न सकिन्छ कि कान्तिपुर टेलिभिजनका मालिक सिरोहियालाई पनि, किनभने उनले पनि नागरिकता कृत्य गरेको आरोप अहिले खेप्न बाध्य हुनु परेको छ। भलै उनी दोषी हुन् वा होइनन् त्यो तपाईँ हाम्रा सामु बहसको विषय रहेन। अब त्यो पाटो अदालतको विषय रह्यो। यता अर्को कोणबाट हेर्ने हो भने कैलाश सिरोहियालाई प्रहरीको लामै अनुसन्धानबाट पक्राउ गरिएको हो भन्नेसम्म अटकलबाजी लगाउन सकिने थुप्रै ठाउँहरू देखिएका छन्। उनले बोकेर हिँड्ने गरेको नागरिकतादेखि विभिन्न कागजातमा समेत दोहोरो नम्बर भेटुनेले खासमा कतै न कतै सिरोहियाको नागरिकतामा कैफियत छ। खासमा नागरिकताको विवाद के हो त? हेरौँ यो रिपोर्ट। कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेपछि विभिन्न खालका टिक्का टिप्पणी भइरहेका छन्। कतिपयले उनलाई गृहमन्त्री रवि लामिछानेले आफ्नो प्रतिशोध साध्नका लागि पक्राउ गरेको बताएका छन् भने कतिपयले भने नागरिकता जस्तो गम्भीर विषयमा पक्राउ गरेर सरकारले कानुनी राज्य स्थापित गर्न खोजेको टिप्पणी गर्दै आएका छन्। जिल्ला अदालत धनुषाबाट जारी भएको पक्राउ पुर्जी हेर्ने हो भने उनलाई नागरिकता प्रकरणमा पक्राउ गरिएको हो। यो विषयमा उनी विरुद्ध गत वैशाख 17 गते नै जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी परेको थियो। त्यसपछि अनुसन्धान सुरु गरेको प्रहरीले झन्डै 23 दिनपछि जिल्ला अदालतमा मिसिल पेश गर्दै पक्राउ पुर्जी जारी गर्न माग गर्यो। सोही अनुसार जिल्ला अदालत धनुषाले यही 8 गते उनको नाममा पक्राउ पुर्जी जारी गरेको हो। आखिर के हो त नागरिकता प्रकरण? पक्राउ पुर्जी माग गर्दै अदालतमा मिसिल पेश गरेको प्रहरीले उनलाई पक्राउ गर्नुपर्ने विषयमा 6वटा आधार र कारणहरू पेश गरेको थियो। सो विषयमा हामीले थप प्रश्न पार्ने कोसिस गरेका छौँ। प्रहरीले दिएको आधार नम्बर 1, कैलाश प्रसाद सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39698886 नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको, तर उनले नागरिकता लिनु पूर्व नै त्यही नम्बरको नागरिकता शिवजी साउ तेलीको नाममा जारी भएको देखिन्छ। कैलाश सिरोहियाको दाबी आफ्नो नागरिकताको नम्बर अर्को कुनै व्यक्तिको नागरिकताको नम्बरसँग जुझ्न गएको विषय आफ्नो नियन्त्रण बाहिरको विषय हो। आफूलाई नागरिकताको प्रमाणपत्र दिइसकेपछि त्यसको सम्पूर्ण दायित्व राज्यको हो। कुनै प्रमाणपत्रको नम्बर कति हुने भन्ने कुनै पनि सेवाग्राहीको रोजाइको विषय पनि होइन। प्रहरीले दिएको आधार नम्बर 2, जिल्ला प्रशासन कार्यालय धनुषाबाट प्राप्त जवाबमा 033-34 को बालिक रेकर्डमा विदेशी बाबुआमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताहरूको दर्ता किताबमा नाम दर्ता रहेको देखिनुको साथै घसिराम मारवाडी सिरोहियाका सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाल भएको र कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखिएको भन्ने छ। कैलाश सिरोहियाको दाबी आफ्नो पिताजीले 2010 असार 1 मा अङ्गीकृत नागरिकता प्राप्त गर्नु भएकाले 2019मा जन्मिएकोले आफू वंशजको नागरिकता भएको, 2033-34मा नागरिकता वितरणका लागि घुम्ती टोली खटिएकामा उमेर पुगेकाहरूका लागि नागरिकता वितरण गरिएको पनि उमेर नपुगेकाहरूको पनि अभिलेख सङ्कलन गरिएको थियो। त्यही आधारमा आफ्नो नागरिकता प्रकट भएको हो। आफू र आफ्ना दाजुभाइहरूको नागरिकता एकैपटक जारी नभएको, आफ्नो पिताजीले नागरिकता प्राप्त गर्नु अघि र पछि जन्मिएका सन्तानहरूको नागरिकताको प्रकार पनि फरक पर्न गएको। प्रहरीले दिएको आधार नम्बर 3, कैलाश सिरोहियाले विक्रमसम्म 2057 साल असोज 19 गते नागरिकताको प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालय धनुषाको रेकर्ड पुस्तिका ढड्डामा फोटोसहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्तखत गरेको नपाइएको, जन्ममितिको महलमा 18 वर्ष उमेर उल्लेख गरेको पाइएको छ। उक्त रेकर्डमा जन्ममिति उल्लेख नरहेको पनि देखिएको छ। कैलाश सिरोहियाको दाबी आफूले प्रयोग गर्दै आएको नागरिकता राज्यको अधिकार निकायबाट प्राप्त गरेको हो। राज्यले दिएको नागरिकता कानुन बमोजिम मात्र उपयोग गर्ने जिम्मेवारी आफ्नो भएको र त्यसको दुरुपयोग भएमा कानुन अनुसार दण्ड भोग्न तयार भएको, तर राज्यको रेकर्ड पुस्तिका ढड्डाको व्यवस्थापन र नियन्त्रण गर्ने दायित्व आफ्नो नभएको। प्रहरीले दिएको आधार नम्बर 4, कैलाश सिरोहियाले प्राप्त गरेको नागरिकताको प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष 2019 08 29 समेत लेखेको पाइएको हुँदा जन्ममितिमा उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपिमा उल्लेख भएको उमेर र अन्य अङ्कहरूको आकृतिसँग मेल नखाएको तथा फरक देखिएकाले पछि कोष्ठमा जन्ममिति थपी कृत्य गरेको देखिएको छ। कैलाश सिरोहियाको दाबी विवरण भर्ने कर्मचारीको उमेर 18 वर्ष मात्र नलेखेमा प्रमाणित गर्ने अधिकारीले कोष्ठभित्र जन्ममिति लेखेको, तर कोष्ठभित्रको अक्षरलाई दुवैतर्फबाट रातो हस्ताक्षरद्वारा बन्द गरिएको, 2036 सालमा नागरिकता लिँदा उमेर 18 वर्ष मात्र लेखिएकोमा 2057 सालमा प्रतिलिपि लिँदा 18 वर्ष लेखेर कोष्ठभित्र जन्ममिति समेत उल्लेख भएको, यो राज्यको क्षेत्राधिकारभित्र परेको विषय भएको र यस्तो अनुसन्धान गर्न आफूलाई पक्राउ गरिरहन जरुरी नभएको। प्रहरीले दिएको आधार नम्बर 5, कैलाश प्रसाद सिरोहियाले प्रथम पटक प्राप्त गरेको नागरिकता प्रमाणपत्रको जारी मितिको महलमा 2036-05-25 र जन्ममितिको महलमा 18 वर्ष उल्लेख गरेको पाइएको, तर निजले 2057-06-29 मा प्राप्त गरेको नागरिकताको पहिलो प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष जन्ममिति 2029-08-29 लेखेको पाइएकाले उमेर, जन्ममिति र नागरिकताको जारी मितिबीच उमेर हिसाब गर्दा 16 वर्ष 8 महिना हुन आएकाले उल्लेखित 18 वर्ष उमेर मेल नखाएको देखिएको। कैलाश सिरोहियाको दाबी, आफू कानुन बमोजिम बालिग नभएपछि नागरिकताको प्रमाणपत्र लिन गएको, आफ्ना अभिलेख, योग्यता र प्रमाणपत्र हेरेर राज्यले मलाई नागरिकता दिएकाले आफ्नो इच्छाले रोजेको उमेर राज्यले लेख्ने होइन। प्रमाणपत्र नपुगेसम्म कुनै पनि नागरिकको कुनै पनि प्रमाणपत्र नपाउने अवस्थामा राज्य आफैले प्रमाणित गरेर दिएको प्रमाणपत्रको विषयमा सेवाग्राहीसँग प्रश्न गर्नु न्यायपूर्ण नरहेको। प्रहरीले दिएको आधार नम्बर 6, कैलाश सिरोहियाले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजातहरूको अभिलेख फेला नपरेको। कैलाश सिरोहियाको दाबी, नागरिकता लिँदा पेश गर्नुपर्ने कागजात पेश नगरी पनि नागरिकता प्रदान हुन्छ भन्दै प्रश्न उठाएर आफू राज्यले गर्ने हरेक अनुसन्धानमा सहयोग गर्न हाम्रो पक्ष हरदम तयार रहे पनि पक्राउ नगरे देश नै डुबिहाल्छ जस्तो गरी पक्राउ गर्न जरुरी नरहेको। पक्राउ गरेको विषय प्रहरीले टेकेका आधार र कैलाश सिरोहियाको दाबी यही नै हो। यहाँनिर प्रहरीले दिएका आधारलाई मान्ने हो भने पनि कैलाश सिरोहिया मात्र होइन, तत्कालीन समयमा जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यरत कर्मचारीले पनि यो विषयमा केही त्रुटि गरेको देखिन्छ। प्रश्न जिल्ला प्रशासन कार्यालयका तत्कालीन अधिकारीमाथि पनि उब्जाएका छन्। आवश्यक कागजात पत्र नै नभएको अवस्थामा नागरिकता कसरी जारी गरियो? उही नम्बरको नागरिकता नम्बर कसरी जुध्यो? यदि कागजात पत्र पेश गरिएको थियो भने त्यसको अभिलेख किन सुरक्षित राखिएन? यी प्रश्नको जवाब पनि बिस्तारै आउँदै जाला। तर नागरिकता सम्बन्धी कसुरमा पक्राउ परेका सिरोहियाको विषयमा भने यहाँ फरक फरक मत जाहेर हुँदा नागरिकहरू भने केही हदसम्म अन्यलमा परेका छन्। नागरिकता सम्बन्धी कसुर आफैमा ठुलो कसुर हो, तर यहाँ प्रेस स्वतन्त्रताको नाममा विषयान्तर गरिएको छ। कतिसम्म भने मूलधारका मिडियाका सम्पादक पनि समाचार लेखेकै भरमा पक्राउ परे जस्तो गरी प्रधानमन्त्रीलाई नै ज्ञापन पत्र बुझाएका छन्, जबकि उनलाई समाचार लेखेको भरमा होइन कि नागरिकता सम्बन्धी कसुरमा पक्राउ गरिएको हो। त्यस्तै यो विषयमा विभिन्न पार्टी तथा संस्थाहरूले पनि प्रेस स्वतन्त्रताको हनन भएको भन्दै विज्ञप्तिबाजी गरिरहेका छन्। यद्यपि तिनै संस्थाहरूमा यो विषय तीव्र असन्तुष्टि छ। यस्ता खालका गलत प्रचारले नागरिकलाई दुई धारमा बाँडिदिएको छ। अहिले नागरिकता जस्तो विवादलाई अहिले जसरी हेरिएको छ त्यसै गरी यो विषयलाई अहिले विषयान्तर बनाउनु आवश्यक देखिँदैन दर्शकहरू, किनभने यो विषयमा हामी सञ्चार माध्यमहरूले बोल्नु आवश्यकता पनि छैन, किनभने यो देशमा अड्डा अदालत छ र कानुनी राज्य कायमै छ, जसकारण सिरोहिया प्रकरण अनुसन्धानमा रहेको र अनुसन्धानको प्रक्रियाबाट टुङ्गो लाग्ने निश्चित नै छ। त्यसकारण पनि छाती फुलाएर यो चाहिँ भन्न सकिन्छ कि सिरोहिया घटनालाई कुनै राजनीतिक प्रतिशोध साध्ने खालको नभएर यो नितान्त व्यक्तिगत र फौजदारी कसुर अन्तर्गतको विषय हो भनेर यो चाहिँ भन्न सकिन्छ कि सिरोहियालाई जसरी प्रहरीले अनुसन्धानका लागि आह्वान गर्नुपर्ने थियो, तर त्यसो नभई प्रहरीको जम्बो टोली सिरोहियालाई नियन्त्रणमा लिएकै कारण झट्ट हेर्दा राज्यले प्रेसमाथि दमन गर्न खोजेको जस्तो देखियो। तर खासमा यो विषय कुनै प्रेस स्वतन्त्रतासँग लिनु र दिनु नभएको कानुनका जानकारले समेत बताउँदै आएका छन्। हामी थप प्रसङ्गसहित आउने नै छौँ छोटो विश्रामपछि। दर्शकवृन्द, छोटो विश्रामपछि स्वागत छ। कैलाश सिरोहिया पक्राउ पर्दाको दृश्य हेर्दा लाग्थ्यो कि त्यो 2062-63 सालको जनआन्दोलन नै हो जस्तो। यतिको तामझाम थियो कि त्यहाँ निकै ठुलो घटना भयो र देशमा कुनै सङ्कट हुनेवाला छ। झट्ट हेर्दा लाग्थ्यो सामान्य एउटा मिडिया मालिक पक्राउ गर्न किन यति धेरै प्रहरीको जम्बो टोली नै खटियो र खटाइयो भनेर। तर अर्को अर्थमा बुझ्ने हो भने कैलाश सिरोहिया देश छोडेर कतै नभागे पनि उनलाई एकैपटक प्रहरीले पक्राउ गर्न सफल भयो भने कुरै खत्तम हुन्छ भन्ने। भलै जे होस्, प्रहरी पक्राउ गर्न जानु र सिरोहिया आफै पक्राउ पर्दै छु भनेर मिडियामा बोल्नु चाहिँ उस्ता उस्तै जस्तो देखिएको छ। कतिपयले सामान्य मिडिया व्यवसायलाई पक्राउ गर्न प्रहरीको किन यति ठुलो जम्बो टोली भन्न भ्याए त कतिपयले सिरोहियाको कर्तुतबारे जनताले पनि थाहा पाउनुपर्छ भन्न समेत भ्याए। तर जे भए पनि पक्राउ गर्ने र पक्राउ पर्नेको तामझाम भने सानोतिनो देखिएर हेरौँ यो रिपोर्ट। जसरी कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश सिरोहियालाई अपराध अनुसन्धान महाशाखाको टोलीले कार्यकक्षबाटै करप झ्याप पारेपछि नेपालको सञ्चार क्षेत्र मात्र होइन, सिङ्गो शासन प्रणालीमै सानोतिनो भुइँचालो नै आयो। प्रहरीले उनलाई कार्यालयमा पुगेर पक्राउ गर्नुको एउटै मात्र मकसद थियो, कृत्य र दोहोरो नागरिकता काण्ड। जसले यति बेला प्रेस स्वतन्त्रतामाथि दमन भयो भनेर रोइलो खनिरहेका छन् तिनीहरूलाई हेक्का रहोस्, कैलाश सिरोहिया कुनै समाचार लेखेकै भरमा पक्राउ परेका होइनन्। उनी त धनुषा जिल्ला प्रहरी कार्यालयमा परेको उजुरीको आधारमा पक्राउ परेका व्यक्ति हुन्।
मंगलबार कान्तिपुर ग्रुपको कार्यालय थापाथलीमा जे जस्तो दृश्य देखियो केही हदसम्म प्रतिशोध होला पनि, तर जसरी सामाजिक सञ्जालमा समाचार लेखेकै भरमा पक्राउ गरियो भनिएको छ त्यो कदापि होइन। सामाजिक सञ्जाल पछिल्लो दिन कैलाश सिरोहिया प्रकरणले तातेको छ। उनी पक्राउ पर्दा जस्तो दृश्य देखियो त्यो नेपाल प्रहरीको ढाडस नै हो। पक्राउ पुर्जी जारी भएको 24 घण्टासम्म आरोपित प्रहरी कार्यालयमा हाजिर हुन पाउने कानुनी व्यवस्था छ। कैलाश सिरोहिया रातारात नेपाल छाडेर विदेश भाग्ने व्यक्ति पनि होइनन्। कार्यालयमा पुगेर धरपकड गर्नु चाहिँ नेपाल प्रहरीले गृहमन्त्रीको आदेश पालना गरे वा गरेनन् भन्दा पनि प्रहरीको अनुसन्धान गराइमा भर पर्ने कुरा रहेछ भन्ने कुरा कानुनका जानकारहरूले समेत बताउँदै आएका छन्।
हाम्रो फौजदारी यो न्याय प्रणालीको जुन अहिले हामीले अवलम्बन गर्दै आएको पद्धति, हामी के गर्छौँ भने व्यक्तिलाई पहिला थुन्छौँ, त्यसपछि त्यससँगै अनुसन्धान गर्छौँ। फेरि हाम्रो सिस्टममा पनि के छ भन्दाखेरि प्रहरीलाई 25 दिनसम्म अभियोग, कुनै पनि अभियोग वा कसुर जारी परिसकेपछि उसले अनुसन्धान गर्न सक्छ भन्छ। त्यस दौरानमा प्रहरीले जुनसुकै बेला पक्राउ गर्न सक्छ, त्यो चाहिँ प्रहरीलाई त्यो अधिकार छ। यहाँ के हो त भन्दाखेरि उहाँको हकमा पनि यो अहिले के छ भन्दाखेरि एउटा स्टेट चाहिँ के एउटा भाष्य के निर्माण गरिएको छ भन्दा बजारमा उहाँको हकमा सरकारले गरेको होइन। मलाई के लाग्छ भन्दाखेरि भोलि व्यक्तिको होला गृहमन्त्रीले एउटा कुनै इन्टेन्सनली कुनै व्यक्तिलाई जाहेरी दिन लगाएर त्यो गरेको छ भने भोलि अनुसन्धानबाट पत्ता लाग्ला। त्यो खालको व्यवहार, पूर्वाग्रहीपूर्ण व्यवहार पनि राज्यले त्यो गर्नु हुँदैन। तर यहाँ के हो त भन्दाखेरि जाहेरी पर्यो, यो कानुनी विषय थियो, जारी परिसके पछाडि अदालतबाट पक्राउ पुर्जी जारी गरेको अवस्था हो। यो त के छ भन्दाखेरि अहिले अदालतको डोमेनभित्र प्रवेश गरिसकेको विषय, यो सरकारसँगको विषय होइन। सरकार फरक हो, अदालत भन्नु फरक हो। अदालतले के हेर्छ भन्दाखेरि राजनीतिमा को छ, सरकारमा को छ भन्ने कुरा अदालतको त्यो मुख्य विषय बन्दैन। अदालतले के हेर्छ भन्दा सधैँ कानुन हेर्छ, संविधान हेर्छ।
यता सिरोहिया पनि आफूमाथि पक्राउ पुर्जी जारी भएपछि प्रहरीले आफूलाई गरेको भरमा सिङ्गो प्रेसमाथि दमन भयो भनेर भन्नुमा कुनै तुक देखिँदैन। तर सिरोहिया पक्राउ प्रकरण धेरथोर भए पनि प्रहरीको कार्यक्षमतामाथि प्रश्न उठेको छ। जम्बोटोली सिरोहिया कार्यकक्षमा पुगेर कार्यालय परिसर वरिपरि नेपाल प्रहरीको ताँती लगाउनु पनि गृहमन्त्रीले आफ्नो तागत देखाएको रूपमा लिन सकिन्छ, जुन आवश्यक भन्दा निकै टाढाको विषय हो। सिरोहियालाई पक्राउ गर्न प्रहरीको त्यति धेरै शक्ति परिचालन गर्नु आवश्यक त थिएन। कानुनको दफा पल्टाएर हेर्दा पनि प्रहरी कार्यालयमा पुग्ने सिरोहियाको प्रशस्त समय थियो। कानुनका अनुसार आफूले पाउने अधिकारसम्म सिरोहियाले पाएका छैनन्। मूलत लोकतान्त्रिक विधिको शासनमा चल्ने देशमा प्रहरीको जम्बो टोलीले मिडिया हाउसको कार्यालय घेराउ हाल्नु कदापि सकारात्मक पक्ष होइन।
कैलाश सिरोहियाको गिरफ्तारी केवल नागरिकतामा विवरण फरक परेका कारणले गरेको गिरफ्तारी नभएर नेपालको मिडियामाथि गर्न खोजिएको आक्रमण र सेल्फ सेन्सरसिपतर्फ मुलुकलाई धकेल्न खोज्ने र मुलुकको राजनीतिक प्रणालीमाथि मुठभेडको वातावरण सिर्जना गर्ने उद्देश्यबाट निहित छ।
कैलाश सिरोहियाको नागरिकता विवादको विषयमा उजुरी परेपछि सम्बन्धित निकायले थप अनुसन्धान गर्न पक्राउ गरेको थियो। यो विवाद नितान्त सिरोहियाको व्यक्तिगत विषय हो, किनकि सिरोहियाले यो विषयलाई कान्तिपुर मिडिया ग्रुपको मात्र नभएर सिङ्गो संचार जगतसँग जोडेर लोकतन्त्रको हवाला दिइरहेका छन्। यता सञ्चार क्षेत्रमा केही हस्तीले समेत प्रेस स्वतन्त्रमाथि हस्तक्षेप भएको भनेर आवाज उठाइरहेका छन्। नेपालको कानुन भुइँ मान्छेका लागि एउटा कानुन र ठुला बडाका लागि अर्को कानुन नभएकाले उनी पक्राउ पर्नुलाई सत्ता घटक दलहरूले सामान्य रूपमा लिएका छन्।
कैलाश सिरोहिया कान्तिपुर भन्ने पत्रिकाका सञ्चालक, उहाँलाई नागरिकताको विषयमा उहाँको नागरिकता चाहिँ झुटो नागरिकता भयो, कृत्य नागरिकता भयो, नागरिकता दिने मान्छेको पनि नाम छैन, दिनेको सही हुन्छ त्यो पनि छैन आदि भन्ने कुराहरू आए, अखबारमै आएका हुन्। तर त्यसको छानबिन सरकारले गर्यो, प्रहरीले गर्यो र अदालतलाई भन्यो यस्तो यस्तो छानबिन गरे, उहाँलाई गिरफ्तार गरेरै छानबिन गर्नु पर्यो, किनभने प्रमाण लुकाउने नष्ट गर्ने सम्भावना देखियो। अदालतले जोसुकैलाई थुन्न पाऊँ भन्दा अदालतले थुन्न त दिँदैन त।
आफू विरुद्ध जाहेरी दिने इन्द्रजित प्रसाद महतोलाई नचिनेको उनले बयानमा भनेका छन्। उनीसँग व्यक्तिगत रिसिबी नभएर सिरोहियाले कसैको प्रतिशोध र इसारामा यो काम गरेका हुन् भन्ने दावी गरेका छन्। मैले उनलाई माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र रासोपा सांसद मनिष झासँग एउटै टेबलमा बसेर छलफल गरिरहेको फोटो सार्वजनिक भएपछि पहिलोपटक देखेको हुँ भनेर भनेका छन्। दर्शकहरू, जुन तवरबाट कैलाश सिरोहियाको नागरिकता प्रकरण सतैमा आयो, जसरी सिरोहियाले राज्यले दिएको नागरिकतामा के कैफियत छ भन्ने कुरा आफूलाई जानकारी नभई राज्यलाई दबाब दिन खोजे जस्तो अभिव्यक्ति नै दिए, त्यसै गरी अब यो प्रश्न नागरिकता दिलाउन सरिक भएका जिल्ला प्रशासन कार्यालयका हाकिम र कर्मचारी पनि दोषीको भागीदार बन्नुपर्छ। अझ भनौँ, सिरोहियाले भनेको कुरालाई नै सापट्टि लिएर भन्ने हो भने यो विषय गम्भीर छ, किनभने सामान्य मान्छेले यो काम गर्न सक्दैन। दर्शकहरू, यो काम गर्नका लागि सिरोहिया र जिल्ला प्रशासन कार्यालयका हाकिम बीच कुनै न कुनै स्वार्थ बाँझिएको नै हुनुपर्छ, नत्र भने कसरी दोहोरो नागरिकता कायम हुन पुग्यो होला। यो विषयमा पनि राज्यले अब डन्डा चलाउनु पछि पर्नु हुँदैन। दर्शकहरू, जसरी विषयलाई विभिन्न ढङ्गबाट विषयान्तर गर्न खोजियो, त्यसै गरी कानुनले विषयान्तर गर्न दिने छैन भन्ने कुरामा जनता अहिले यो विषयको नतिजा कस्तो आउला भन्ने पर्खाइमा छन्। हवस् त आजलाई कार्यक्रम एङ्गल 360 यति नै, बिदा दिनुहोस्, नमस्ते।